सो हाइवे चाहिँ बिग्रेर यस्तो भएको छ, हामी चाहिँ यस्तोमा हिँड्नु परिरहेछ होइन। अब नेपाल सरकारले कहिले बनाउँछ भन्ने कुरा हो। यसो हल्का हामीले पनि यहाँ भगवानको दर्शन गरेर यसो लङ राइडको लागि यसो के भन्नु अब आशीर्वाद मागेर हामी चाहिँ चलिदिएको। ल आजको राइड सुरु भयो है त। ल सो आज हामी तिनजना दाजुभाइ राइड गर्न जान लागेको होइन। अब पाथिभाराको राइड हुन्छ। सो अहिले चाहिँ बिहानको 5 बजिरहेछ। अब भ्यू कस्तो आइरह थाहा छैन होइन। सो त्यही हो, अलि माथि माथि पुग्दै भेटौँला। अब भकुन्डेतिर पुगेपछि भेटौँला। अहिले 5 बज्यो, साथीहरू आउँदैछन् भनौँ न। अब अहिले तिनजना सोलो जान लागेको है। सो माथितिर गएपछि भेटौँला। यस्तो अँध्यारो के देखाउने होला। सो इन्जोय गरिदिनु होला र म के कस्तो छ भन्छु तपाईँहरूलाई। सो अब चाहिँ अफरोड अनरोड सुरु भइसक्यो होइन। हामी चाहिँ भकुन्डेभन्दा तल नै आइसक्यौँ। अनि अब हामी खुर्कोटको लागि पुस गर्न हो। अहिले चाहिँ 6:30 जति भयो होला, त्यस्तै हो। अनि यस्तो धुलो उडेको छ नि पुरै नर, अब धुलो जति मैले नै खान्छु जस्तो छ। त्यही हो, पिच रोड भेटिएको छैन मजाले। पिच रोड भेटाए त सही हुन्थ्यो, तर अब यस्तै हो, अलिकति पिच छ अलिकति कच्ची छ यो बाटोहरू भन्दै अगाडि बढिरहेछौँ हामी चट्ट लाएर। सो हाइवे चाहिँ बिग्रेर यस्तो भएको छ, हामी चाहिँ यस्तोमा हिँड्नु परिरहेछ होइन। अब नेपाल सरकारले कहिले बनाउँछ भन्ने कुरा हो। यो आन्दोलनपछि सबै बिग्रिसकेको छ होइन। सो अब यस्तै बाटोमा हिँड्नु परेको छ। अब मर्निङ भएर होला यहाँ पानी पानी छ, दिउँसो हिँड्दा यस्तो धुलो हुन्थ्यो। अब योभन्दा अगाडिको भिडियो पनि म सिन्धुलीगढी गएको बनाइसकेको छु होइन, त्यसमा हेर्नु होला कतिको धुलोमा हामी हिँडेछौँ भनेर। अहिले त त्यस्तो धुलो छैन होइन। अनि अब गाडीहरू पनि यो रुडा चाहिँ 5 बजीदेखि बन्द हुन्छ क्यारे राति। सो अहिले भर्खर सुरु भएको छ, त्यही भएर चाहिँ अहिले हामी अगाडि अगाडि हिँड्न सफल भइरहेछौँ भन्दै म चाहिँ अगाडि बढ्न लागिरहेको छु। र हामी अब मङ्गलटारतिर पुग्छौँ होला बिस्तारै भन्ने। साथीहरू हामी चाहिँ नेपालको काटेर हल्का उकालो लाग्न लागिरहेको छौँ होइन। सो मूलकोटभन्दा चाहिँ अलिकति पर हो। अनि म चाहिँ हल्का थोरै अगाडि छु, त्यस्तो अगाडि पनि छैन, साथीहरू पछाडि नै पनि छैनन्, सँगसँगै हिँडिरहेको छौँ हामी होइन। अनि त्यही हो, बाटो चाहिँ यहाँनिर चाहिँ राम्रै छ होइन। अनि 4-5 किलोमिटर बाटो बिग्रिएको छ, तर के भयो भन्दाखेरि कसरी बिग्रियो भने 100 मिटर बिग्रिएको छ, फेरि अलिकति बिग्रिएको छ, 100 मिटर बिग्रिएको छ, फेरि अलिकति बिग्रिएको छ, त्यसरी बिग्रिएको छ के। सो यसो टच लाएर हामी चाहिँ यो सेतीदेवीमा रोकेका थियौँ होइन। अब यहाँ हामी दाजुभाइ छौँ। अब एकजना साथी चाहिँ दौडिसक्नु भएको छ। अनि त्यही त, अब हामी पनि हिँड्छौँ। ल जाउँ जाउँ। यसो हल्का हामीले पनि यहाँ भगवानको दर्शन गरेर यसो लङ राइडको लागि यसो के भन्नु अब आशीर्वाद मागेर हामी चाहिँ चलिदिएको। ल अर्को साथी चाहिँ यहाँ छन्। अब जाने हामी चट्ट लाएर खुर्कोटतिर। ए अब यहाँबाट खुर्कोट आधी घन्टामा पुग्छौँ होला हामी। अनि त्यहाँ खाजासाजा खाएर चलिदिन्छौँ भिमानतिर होइन। अनि अब के कस्तो हुन्छ म अब अपडेट गरिरहन्छु। ल आइज है। अब खाजासाजा खाइदिनु पर्यो चट्ट लाएर। ए यही रहेछ है।
हिँड्न त नि, यतै त हो नि होइन। पार्की होटलमा खाना खाइयो, खाजा भनौँ न। अब हामी लाग्दैछौँ कहाँ, सिन्धुलीगढीतर्फ चट्ट लाएर। अब हामी सिन्धुलीगढी जाने बाटोमा आइपुग्यो होइन। बिहानको 9 बजी छ होइन। खुर्कोटतिर चाहिँ घाम लागिरहेको छ, यहाँ चाहिँ हुन्छ नि हुस्सु नै छ के। अब यताबाट सिन्धुलीगढी जाने हो, मैले अगाडि नै भनिसकेँ होइन। मैले यहाँ भिडियो हालेको छु यहाँ गएको, सो हेरिदिनु होला होइन, माया देखाइदिनु होला भन्दै हामी हाम्रो अब यात्रा कन्टिन्यू गर्छौँ तलतिरतिरको भन्न चाहन्छु। अब हामी त्यही हो, केटाहरू चाहिँ कहाँ रोक्ने भनिरहेको थियो भने त्यही सेल्फी डाँडा, अहिले चाहिँ मोडिफाई भएर गढी डाँडा भएको छ, त्यहाँ गएर रोक्ने भनेको छ। अब चाहिँ फेरि ओह्रालो झरेपछि घाम लाग्छ, डाँडामा भएर होला घाम नलागे। अब गाडीको चाप यस्तै छ, बिहान भयो नि त, बिबी धेरै चल्छ यो बाटोमा, अनि हायस है, अनि सुमो डेन्जर, धेरै केयरफुल हुनुपर्छ जो पनि होइन। टर्निङमा खतरा छ। सेल्फी डाँडा, सेल्फी डाँडा त गढी डाँडा भएको छ नि त। हामी चाहिँ यहाँ बसेन है, भाइहरू चाहिँ बसिरहेछ, मलाई चाहिँ बस्न मन लागेन, सो हामी चाहिँ चल्थ्यौँ।
यो सिन्धुली बजार हो होइन। सिन्धुली बजारबाट हामी तलतिर लाग्दैछौँ। म चाहिँ अगाडि नै छैन, पछाडि नै छैन, बिचमा छु। त्यही हो, लुगाको चेन फाट बुझिदिरहेको, लुज बनाइरहेको थिएँ हावा छिर्नलाई, पुरै फुस्केको। ठिक छ, यतिको पनि भाइ अगाडि नै छ, म पछाडि नै छु, बिचमा छु। यो सिन्धुली बजार हो साथीहरूलाई। Welcome to Sindhuli. हामी चाहिँ सिधै यतै जाने हो। बस पार्क भइहाल्यो। सो यति नै हो सिन्धुली बजार साथीहरूको लागि। अलि अगाडि भेटौँला। सो हामी चाहिँ भिमान आइपुग्यो होइन। सो भिमानबाट चाहिँ हामी हल्का अगाडि गएर लेफ्ट लाग्नुपर्ने हुन्छ। भाइलाई बुढोले थर्काइदिरहेर अङ्कलले कता हो गरेर। अब अलि अगाडि गएर लेफ्ट राखेर हिँड्नुपर्छ। ऊ त्यहाँबाट टक्क लाएर लेफ्ट लाग्नुपर्छ। यहाँबाट सिधै गयो भने चाहिँ बर्दिवास। अब हामी यताबाट ट्याक्क लेफ्ट लाग्नेछौँ।